खनाल सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
अहिले पशुपतिनाथमा चलिरहेको कोटी होमको विषयमा यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। कोटी होमको नाममा यहाँ लुटधन्दा चलिरहेको छ भन्ने कुरा छ। अर्को शास्त्र विपरीत कोटी होम चलिरहेको छ भन्ने कुरा पनि छ। तपाईँले यो कोटी होमको विषयलाई कसरी अध्ययन गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम हामी नेपाली जनता सोझा छौँ, साथै इमान्दार पनि छौँ र यही सोझोपन र इमान्दारीपनको चाहिँ फाइदा चाहिँ विभिन्न ठगहरूले विभिन्न आवरणमा लिन्छन्, हैन? तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ नि जुन एउटा 28 सालको चाहिँ नि जुन एउटा दुखद निधन भयो, त्यस पछाडि चाहिँ पञ्चायत पनि कमजोर भएर केही चाहिँ नि पञ्चका आवरणमा मण्डली, त्यो पनि खिया लागेका मण्डलीहरूले चाहिँ तपाईँको के छ भने एउटा गिरोह बनाएर हामीलाई ठग्ने काम गरे। अन्ततोगत्वा 46 साल पछाडि पनि तपाईँको चाहिँ गिरिजाले पनि ठगेकै हो। सबैभन्दा चाहिँ ठगी गराउने सिकाउने तथाकथित 46को परिवर्तन पछि गिरिजा प्रसाद कोइराला एक नम्बरमा। त्यस पछाडि चाहिँ तपाईँको के भयो भन्दाखेरि प्रत्येकले ठगे के, ओलीदेखि लिएर देउबा, भट्टराईदेखि लिएर चाहिँ तपाईँको चाहिँ दाहाल, नठग्ने कोही पनि भएनन्। गर्दा गर्दै अहिले चाहिँ हामी नयाँ हामी हौँ हुँ गरेर चाहिँ तपाईँको नाकाका पोरा चाहिँ फुलाएर चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा ट्याउ ट्याउ चाहिँ तपाईँको चाहिँ भट्याउनेहरूले पनि ठग्नै आएका हुन्, ठगे। अब यी सबै ठगै ठगको बस्तीमा एउटा नयाँ ठग चाहिँ तपाईँको चाहिँ साधुको आवरणमा आएर ठग्छ र ठगिन जनता तयार छन् भने अब के भन्नु पर्दैन?
यो कोटी होमको विषय फेरि कतिपयले चाहिँ ठिक छ, एउटा धर्मको नाममा राष्ट्र र समाजको उत्थानको नाममा त्यहाँ वृद्धाश्रम बनाउनेदेखि लिएर धेरै कुराहरू अगाडि ल्याएका छन्। एक हिसाबले जसले जुन मानिसले गरे पनि ठिकै छ भन्ने कोणबाट पनि आइराखेको छ।
त्यो अल्पज्ञानीहरूले भन्न पाउँछन्। मलाई चाहिँ नि तपाईँको चाहिँ चार वेद, चार वेदको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि गीता र 18 पुराण र निर्णय सिन्धु लगायतका हाम्रा पूर्वीय दर्शन शास्त्रहरू जे जति छन् नि, त्यसमा चाहिँ तपाईँको चाहिँ नि यो साउन महिनामा कोटी होम लगाउनु पर्छ भनेर चाहिँ नि कहाँ लेखाएर छ?
हजुर हजुर।
अब यहाँ त त्यति मात्रै कहाँ हो र, त्यति मात्रैले पुग्दैन नि प्रदीपजी। यो देश त कस्तो भयो भने यो चाहिँ तथाकथित संविधानले नै धर्मनिरपेक्षता घोषणा गरेपछि यहाँ अहिले चाहिँ जुन अहिले टोलीहरू चाहिँ यहाँ छन् नि, यो कोटी होम चाहिँ भनेर चाहिँ यहाँ फलाक्दै छन्। त्यहाँ एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने त्योभन्दा अघिल्लो पटक यहाँ एउटा चाहिँ ठुलो चाहिँ षड्यन्त्र भयो हामीमाथि। हामीले त उल्टै चाहिँ ताली बजायौँ ओहो भनेर। जस्तो कोटी होम त्यहाँ चाहिँ पाशुपत क्षेत्र जुन छ, देवादिदेव महादेवकै चाहिँ आराध्य देव हाम्रो। यहाँ दुईवटा कुरो तपाईँले बुझ्नुहोस् है। तपाईँको चाहिँ यहाँ प्रत्यक्ष जोडिने भनेको सेना पनि छ। अचम्म लाग्ला सेना कहाँबाट आयो यहाँ? पशुपति चाहिँ त्यो प्राङ्गणमा कोटी होम हुँदाखेरि सेना कहाँबाट आयो? अब अचम्म लाग्ला तपाईँहरूलाई। र स्वस्थानी व्रत कथाले वर्णन गरे अनुसार सती देवीले यज्ञमा चाहिँ हाम फालेपछि देवादिदेव महादेवलाई चाहिँ एकदम असह्य भयो। सतीदेवीको चाहिँ शरीर बोकेर चाहिँ पृथ्वी चाहिँ परिक्रमा गरे भन्ने छ नि त। कहाँ कहाँ के के खसे, कहीँ दाँत खसे दन्तकाली, कहीँ होइन गुहेश्वरी माताले नामकरण भयो, कहाँ कहाँ के त्यो ठाउँ अनुसार छँदैछ।
हजुर हजुर।
र त्यो पीडाले चाहिँ नि महादेव चाहिँ नि शिवजीले चाहिँ तपाईँको चाहिँ नि त्यो आँसु झार्दाखेरि रुद्राक्ष भनिन्छ नि, रुद्रको अंश रुद्राक्ष तपाईँको चाहिँ के छ भने शिवजीको अंश मानिन्छ नि त रुद्राक्ष त, त्यो महत्त्व छ नि त हामी कहाँ।
हजुर हजुर।
र महादेवकै चाहिँ तपाईँको चाहिँ मन्दिर परिसरमा गएर रुद्राक्षको होम गर्ने एउटा ढोङ्गी काली बाबा भनाउँछ, जो चाहिँ दिल्लीतिर बस्छन्। उनको श्रीमती उता कोटेश्वरमा विधवा जस्तै भएर बसेका थिइन्, मेरो लोग्ने मऱ्यो मलाई सरोकार छैन भनेर। त्यस्ता ढोङ्गीका पछाडि सिङ्गो चाहिँ तपाईँको नेपाली समाज लाग्छ। अनि काली बाबा कि जय भन्दै हिँड्छन्। कुन शास्त्रमा लेखेको छ रुद्राक्षको हवन गर्नुपर्छ भनेर? र साथसाथै अहिले भइरहेको कोटी होममा त्यहाँ कस्तो राम्रो विज्ञापन छ भने यति पैसा दिनेलाई यसो गर्ने, त्यति पैसा दिनेलाई त्यसो गर्ने।
हजुर हजुर।
यो त व्यापक चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गरिएको छ। 1000 दिनलाई यति, 5000 दिनलाई यति। दान भनेको कुरो कस्तो हुन्छ भन्दाखेरि हस्त स्वभाव दान, हातले दिने भनेको हातको स्वभाव भनेको दानै हो दिने। शास्त्रमा के वर्णन गरिएको छ भने गलत ठाउँमा चाहिँ तपाईँको चाहिँ दान दियो भने नि त्यो दिनेलाई पनि तपाईँको चाहिँ पापको अंश लाग्छ। यो कुरो बुझ्न जरुरी छ।
ए गलत ठाउँमा दियो भने
हो नि। हामीले त किन नेपाल र नेपालीले दुःख पाएका छौँ पटक पटक भन्दा दान हो नि त जे भए पनि।
हजुर हजुर।
जस्तो नेताहरूलाई हामी के गर्छौँ भन्दाखेरि मतदान दिन्छौँ, मतको दान हो नि त त्यो। किनभने गलत नेताहरूलाई चाहिँ हामीले दिएको हुनाले हामीले दुःख पाएका छौँ। भनेपछि धर्मको आवरणमा जहाँ ठगी भइरहेछ, देखादेखि ठगहरूको चाहिँ एउटा चाहिँ त्यो झुन्ड हो, त्यो झुन्डमा चाहिँ दाताहरूले चाहिँ जानेर नजानेर चाहिँ तपाईँको चाहिँ दान गरे भने पनि त्यो पापको अंश चाहिँ भोग्नुपर्छ।
धर्मको आवरणमा यो खुलेआम ठगी धन्दा नै हो।
खुलेआम ठगी हो। र सँगसँगै हामीले के बुझ्नुपर्छ भने त्यो
यसका आधारहरू जस्तै आम नागरिकलाई हामीले भन्नु पर्दाखेरि, किनभने उहाँहरूले त पशुपति भनेको नेपालको एउटा पवित्र स्थल, त्यो स्थानमा श्रावण महिनामा हामीले जति पनि गुरुहरू देख्छौँ ती गुरुहरूले त्यहाँ आएर चाहिँ कोटी होम लगाउँदाखेरि त्यो राष्ट्रको निमित्त समाजको निमित्त बुझ्छन्। उहाँहरूलाई हामीले के के आधारमा चाहिँ ठगी धन्दा नै चलिरहेको छ, लुट धन्दा नै चलिरहेको छ भन्न सक्छौँ?
हामीले यसरी बुझौँ न, त्यहाँ भन्ने तपाईँले भने जस्तै पण्डित महापण्डितको जुन पगरी गुथाइदिएको छ है, यिनीहरूले शास्त्र कहाँ पढे? त्यसो भए शास्त्र पढेको छ भने मलाई एउटा कुरो मात्रै भनिदिनु पर्यो कि साउनमा कोटी होम लाउनुपर्छ भनेर कुन शास्त्रमा लेखेको छ? अनि यिनीहरूलाई मैले पण्डित पुरोहित मानिदिनु पर्ने कहाँ लेखेको छ?
कतिपय गुरुहरूले यसरी पनि व्याख्या गर्न थाले।
कोही कोही गुरुहरूले, मैले तपाईँको आशय बुझिसकेँ, 13 दिनको चाहिँ जुन बा आमाले होइन हामीलाई चाहिँ जन्म दिए, संस्कार दिए, हुर्काए, बढाए, पढाए, यतिको क्यापेबल बनाए, अनि आफ्नो चाहिँ तपाईँको चाहिँ माता वा पिताको चाहिँ त्यो मृत्युको जुन एउटा संस्कार गर्छौँ हाम्रो 13 दिने जुन छ, 13 दिन लामो भयो, 7 दिनमा झारौँ अरे, 3 दिनमा झारौँ भन्ने चाहिँ यिनै चाहिँ पाखण्डीहरू छन्।
हजुर हजुर।
म यिनीहरूलाई पण्डित मान्न सक्दिनँ नि त प्रदीपजी। शास्त्रलाई चाहिँ व्याख्या गर्नुपर्ने ठाउँमा अपव्याख्या किन गरियो? यो अपव्याख्या गर्ने जमातलाई म चाहिँ विद्वान मान्न सक्दिनँ।
शास्त्र अनुसार नै जानु पर्थ्यो यो कोटी होम।
अनि शास्त्र अनुसार कहाँ छ त? जस्तो यिनीहरूले पछि के गर्लान् भने कार्तिकमा पनि बिहेको चाहिँ लगन निकाल्यो भने के गर्ने? मान्दिनँ तपाईँ हामीले।
यो बडो यो अप्ठ्यारो विषय, किनभने शास्त्रलाई हजुर हजुर
यिनीहरूले के भन्छन् भने यिनीहरू त्यो अपव्याख्या कसरी गर्छन् भने जस्तो मैले अघि चाहिँ 13 दिनको संस्कार भन्दै थिएँ, त्यसरी यसो गरौँ नि त, 9 महिना चाहिँ आमाले चाहिँ पेटमा बोकेर चाहिँ हामी सन्तानलाई जन्माउने, तिनै आमा चाहिँ मर्दाखेरि तपाईँको 9 काठमा 13 ब्याजसहित 13 दिन चाहिँ तपाईँको चाहिँ संस्कार गरेर किन नसक्ने हामी सन्तानले? अनि 3मा झार्नुपर्ने, गर्दा गर्दै 13 घन्टा भन्छन् यिनीहरूले, अनि 13 मिनट पनि सकिदिने भन्छन्।
हजुर हजुर। यो शास्त्रको आधारमा हामीले जानुपर्ने हुन्छ। जति पनि हामी शुभ कार्यहरू गर्छौँ त्यो त साहित्यमा मात्र गर्छौँ, शास्त्र अनुसारले नै गर्छौँ।
हजुर,
यही विषयमा पनि यो विवादमा आइसकेपछि केही गुरुहरूले चाहिँ शुभ कार्य गर्नको निमित्त अथवा ईश्वरको देवताको पूजा गर्नको निमित्त किन शुभ साइत कुर्नु पर्यो यसरी पनि हेर्न थाले।
ती गुरुलाई मेरो अगाडि बोलाइदिनु न कृपया, त्यो जसलाई गुरु भन्दै हुनुहुन्छ मेरो अगाडि ल्याउनु त। देवीलाई चाहिँ दुबो चढाउँछौ गुरु भनेर सोध्नुहोस् न एकपल्ट। त्यही भएर एउटा भनाइ छ, मान्छे अनुसारको कुरा देउता हेरी पूजा भनिन्छ। तपाईँको दक्षिणकालीमा जानुहोस् न तपाईँ, बोका हामी चाहिँ बलि दिन्छौँ होइन, बोका काट्छौँ नि त्यहाँ। ल त तपाईँको चाहिँ नि नारायण थानमा चाहिँ गएर ल बलि देऊ त, काट त, सुहाउँछ त्यो? सुहाउँछ हो। त्योसँग मैले भन्दै थिएँ, त्यो पहिले 13 दिनको संस्कारलाई हामीले चाहिँ टुङ्ग्यौँ है।
हजुर
13 दिनको संस्कारलाई यिनीहरू घटाउँदै घटाउँदै 13 मिनटमा सकौँ भन्ने चाहिँ एउटा चाहिँ योजनामा लाग्यो होला। यो अहिले हरियो घाँस देखाएपछि जुन डलर भनिन्छ नि, पशुलाई पुगिहाल्छ। हेर्नुहोस् प्रदीपजी, त्यसो भने एउटा काम गर्नु पऱ्यो नि त। 9 महिनामा 9 महिना बच्चा चाहिँ कुनै महिलाले चाहिँ यहाँ गर्भमा राख्दा उनलाई कति असह्य हुन्छ होला। त्यसो भए त्यो पनि घटाएर 9 दिनमा गरौँ नि त। ल 9 दिनमा चाहिँ नि सन्तान जन्माउने परिपाटीको पनि थालनी गरौँ, विकास गरौँ। त्यो चाहिँ किन बोल्दैन यिनीहरू? अनि हाम्रा जे छन् मूल्य र मान्यताहरू त्यसलाई क्रमशः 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 भत्काउँदै लगिसके पछाडि हाम्रो नियति भनेको सुडानी जनताको जस्तो हुँदैछ है प्रदीपजी। मानिसहरूले किन बुझिराखेका छैनन्? बुझाउने मेरो चाहिँ नि अथक प्रयास हो, मैले जे जति जानेको छु त्यति भन्ने हो नि त।
हजुर हजुर।
जस्तो चाहिँ नि त्यहाँ धर्मकै आवरणमा के गराइयो भन्दाखेरि सुडान टुक्राइयो, करोडौँ जनता अहिले चाहिँ भोकमारी लागेर चाहिँ मर्दैछ। त्यो जसले चाहिँ त्यो डिजाइन गरेर उसले चाहिँ एक गेडो चामल पनि दिँदैन, अहिले दिँदै दिँदैन। हामीलाई त्यसै गराउँदैछन्। हामीलाई केसम्म गराइयो भने धर्मान्तरण गराएर चाहिँ नि इसाईहरूको एउटा फौज तयार गरे, तर इसाई र हिन्दू चाहिँ नि लडेनन्। अब के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि हिन्दू हिन्दूमै लडाउने, यसको लागि के छ भन्दाखेरि एउटा इस्कोन नामको एउटा चाहिँ ठगहरूको अर्को जमात छ, ठगहरूकै जमात छ।
ठगहरूको जमात के आधार प्रमाण?
सुन्दै जानु न, तपाईँको चाहिँ नि अरू बेला चाहिँ नि तपाईँको कुम्भकर्ण जस्तो सुत्छन् हो। तपाईँको चाहिँ नि अफ्रिकाका चाहिँ विभिन्न चाहिँ जङ्गलमा त्यो नेसनल जियोग्राफिक च्यानलतिर देखाउँछ नि, बडा चाहिँ उनीहरू चाहिँ के गर्छन् भने ठुल्ठुला चाहिँ हात्ती, जङ्गली हात्तीहरू जो हुन्छन् उनीहरू चाहिँ नि पशु संरक्षण भन्दै पनि फलाक्दै गर्छन्। अनि उनीहरूलाई चाहिँ मन लाग्दो जति चाहिँ तपाईँको इराकमा 6 लाख 7 लाख जनता पनि मारेकै छन्, रुवान्डामा चाहिँ 3 महिनामा 10 लाख पनि मारेकै छन्, अफगानमा आएर नि मारेकै छन्, भारतमै पनि मारे, त्यहाँ पनि करिब 7 लाख जनताहरू चाहिँ मारेका छन् ब्रिटिसले शासन गर्दा। विश्वभरि उनीहरूले मान्छे मार्दै हिँड्दाखेरि उनीहरूको चाहिँ केही कतैबाट कसैले विरोध गर्नु हुँदैन। अनि अब जब हाम्रो चाहिँ दसैँ सुरु हुन्छ अथवा गढीमाईमा चाहिँ तपाईँको चाहिँ एउटा जुन एउटा बलि प्रथाको चाहिँ जुन चलन छ नि त, गढीमाईको मेला रागो काट्ने बेला भन्ने एउटा जनजीवनमा झुन्डिएको चाहिँ एउटा भनाइ पनि छ नि। अब यिनै चाहिँ इस्कोनवालाहरू हरे कृष्ण भन्छन्, तपाईँको के छ भने बलि प्रथा बन्द गर भन्दै चाहिँ तपाईँको चाहिँ दसैँको मुखमा अनि त्यहाँ गढीमाईमा जान्छन्। अनि आफैले त्यो होटलमा चाहिँ के गर्दा रहेछन् भने रक्सी र मासु घिच्छन्, हसुर्छन्, पहिले मैले खान्छन्, सेवन गर्छन्, ग्रहण गर्छन् भनेको छैन, हसुर्छन् गलागिद्ध हुने गरी, अनि त्यहाँ गएर पशु बलि बन्द गर भन्छन्।
त्यो तपाईँले प्रमाणिक रूपमा देख्नु नै भएको छ।
यो यही प्रत्यक्ष त, प्रत्यक्ष भने प्रत्यक्ष।
ए प्रत्यक्ष नै।
अनि अब के गर्यो भने बिस्तारै बिस्तारै अनि यसमा राधे राधे भन्ने अर्को एउटा जोडिन्छ हिन्दूकै आवरणमा। अनि एउटा चाहिँ तपाईँको चाहिँ नि इन्डियाको नामो डाका, उसले चाहिँ के गर्ने भनेदेखि चिठी नै पठाउने त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई, केन्द्रीय मन्त्रीलाई, अब को को छन् नि अलिकति पैसावाला, चिठी नै पठाउने, म यो समयमा यति दिनमा म यो सबै तिथिमिति समय तोकेर म तेरो घरमा डकैती गर्न आउँदैछु भन्ने। ऊ कुन कुन भेषमा जाने डकैती नै गर्ने डाका।
को नाम?
मैले नाम अहिले ठ्याक्कै बिर्सेँ, प्रसङ्गवश अहिले आएछ भने म भनिदिन्छु तपाईँलाई। अब त्यो डाकालाई यहाँ एक थरीले के गरेछन् भनेदेखि ऊ चाहिँ ब्रह्मा अरे, ब्रह्मा विष्णु महेश्वर भन्छौँ नि हामी, ब्रह्मा भनेर अहिले यहाँ ओम शान्तिको नाममा चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ के छ भने फौज तयार गरिएको छ,
हजुर हजुर, तयारै गरिएको थियो।
तयारै गरेको छ। फेरि उनीहरूको एउटा भनाइ छ, ढाँट्न जान्दैन। म पनि के रहेछ भनेर गएँ आजभन्दा 23 वर्ष अगाडि।
हजुर हजुर।
यो ओम शान्तिको चाहिँ यहाँ कुरियाको यो थापाथली जुन छ नि राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको ठ्याक्कै यतापट्टि चाहिँ त्यो हाइटमा राखेका छन्। त्यहाँ गएँ 2-4 दिन यसो कुरो बुझेको। 23 वर्ष अगाडि पनि के भन्थ्यो भने अब यो पृथ्वी 12 वर्षमा ध्वस्त हुँदैछ, ओम शान्ति।
ओम शान्तिले भने।
अहिले पनि तपाईँको के भन्छन् भने 12 वर्ष भन्छन्। म चाहिँ तपाईँको चाहिँ नि भद्रगोल जेलमा जुन बसेँ नि एक महिना, त्यहाँ जेलमा पनि एउटा ब्रान्च राखेको छ ओम शान्तिको।
हजुर हजुर।
त्यहाँ पनि के भन्छन् भनेदेखि अब 12 वर्ष पृथ्वी ध्वस्त हुन्छ। यो कहिलेदेखिको 12 वर्ष? यो देशका चाहिँ राजावादीहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई सिंहासनमा राखे जस्तो कि
आज आइहाल्यो, भोलि आइहाल्यो, 24 घन्टाभित्र आउँदैछ।
आज आइहाल्यो, भोलि आइहाल्यो, पर्सि 24 घन्टाभित्रमा हाम्रा राजा आउने भए नारायण खाली गर भन्दै राजाकै बदनाम गरेर हिँड्दैछन् नि। हो त्यस्तै हामीलाई यी विभाजन गरिँदैछ कि
जस्तै यस्ता प्रकारका जो धर्मका नाममा विभिन्न संस्थाहरू खोलिएका छन् नि, के उद्देश्यले खोलिएका हुन् ती संस्थाहरू?
अब यो प्रकारका गर्नेहरू हजुर लुटी ल्यायो भुटी खायो, अरू के हो त?
त्यति हो उद्देश्य।
मैले त के भन्छु भने अधिकांश चाहिँ ब्राह्मणहरूलाई अझै पनि कान खोलेर सुन, धन्धुकारी हो, किनभने पढेका छौँ नि त। त्यो जस्तो शुभ साहित्यमा काम गर्दाखेरि भन्ने कुरो जुन अघि तपाईँले गर्नुभयो, शुभ साहित्यमा गर्दाखेरि त पहिला त धुन्धुकारी पनि मुन्साउनु पर्छ नि त।
ती संस्थाहरूलाई तपाईँले त्यसरी सिधा आरोप लगाउँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्दैन भोलि?
के को अप्ठ्यारो पर्नु? त्यत्तिकै मैले चाहिँ बाहुनले खाएको देश र बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन त्यत्तिकै भने होला, भनाइ नै छ त, बाहुनले नै लेख्या हो नि। ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु, नारायण हरिहरि, त्यो पनि बाहुनले नै लेख्या हो। राम्रो काम गरेर चाहिँ जान्दैनन्। ल मलाई भनिदिनु पर्ने त्यसो हो भने ल शास्त्रकै विषयमा हामी ल प्रवेश गरौँ त। छ त साउनमा चाहिँ छ, यिनीहरूले चाहिँ नि तपाईँको चैतमा पनि विवाहको सायद निकाल्यो भने के गर्ने?
होइन, शास्त्र अध्ययन गरेका विद्वानहरूले नै श्रावणमा कोटी होम लाउनु हुँदैन, उहाँहरूले त खुलेर भन्नुभएको छ, यो कोटी होम होइन अपराध हो भन्नुभएको छ उहाँहरूले।
अपराधै हो नि त। रुद्राक्ष त्यही त मैले अघि काली बाबाको प्रसङ्ग गरेँ नि त। रुद्राक्षको हवन गर्छ एउटा चाहिँ ढोङ्गीले, अर्को ढोङ्गीले साउनमा चाहिँ तपाईँको के छ भन्दाखेरि ठग्ने मेलो चाहिँ गरेर त्यहाँ बदनाम गरिरहेको छ। संस्कार विरुद्ध छ, अनिष्ट निम्त्याउँछ यसले।
फेरि यसलाई आलोचना गर्ने मानिसहरूले चाहिँ केही प्रतिक्रिया दिने आम नेपाली नागरिक नै हुनुहुन्छ त्यहाँभित्र, उहाँहरूले चाहिँ जसले यो एउटा सनातनको आवरणमा सनातन धर्मलाई जोगाउँ भनेर लागिरहनु भएको छ, उहाँहरूको विरोध गर्ने चाहिँ सनातन समाप्त पार्न फेरि उहाँहरू नै लागिरहनु भएको छ भनेर त्यो आलोचना गर्नेहरूलाई त्यसरी भनिरहनु भएको छ उहाँहरूले।
होइन, भन्न पाइन्छ। मैले चाहिँ दुवै पक्षको चाहिँ तर्क सुने।
हजुर हजुर।
अब यो जसले चाहिँ कोटी होम चाहिँ गरिरहेको छ नि आयोजकहरू, यिनीहरूले कहीँ पनि तर्क गरेको मैले कहीँ पनि सुनिनँ। कुतर्कै कुतर्कले जित्ने के, कुतर्कै कुतर्कले जित्न खोज्ने, अनि कुतर्कले चाहिँ चल्छ शास्त्र त देखाओ न त।
के कारणले गरेको, किन गरेको, शास्त्र सम्मत छ कि छैन, त्यो कुरो आयोजकले भन्नु पर्यो।
अब भए पो भन्नु, लुट्न आएको, यहाँ लुटिन चाहिँ जनता तयार छन्, थोक भाइ मौकामा चौका। अब अर्को कुरो म भन्दैछु, मैले चाहिँ नारीलाई फेरि अब यहाँ फेरि यस्तो छ, नारी भन्ने शब्द प्रचलनमा ल्याइएको छ, महिला पनि भन्नुपर्ने रे, तर यो आइमाई भन्नु भनेदेखि चाहिँ के भन्छ अरे, कसलाई आइमाई भने भनेर चाहिँ नि पाखुरा सुर्किने पनि एउटा जमात छ।
घरैमा तपाईँलाई अप्ठ्यारो बनाउला नि, ए घरमा पर्दैन।
अब पर्दैन, त्यो बुझेको छन्, मैले बुझाएको छु। यो कस्तो हुन्छ भने मैले चाहिँ कुनै पनि महिला नारीलाई, आमा दिदीहरूलाई मैले चाहिँ देवीको रूपमा चाहिँ मैले सम्बोधन गर्न पाउने कि नपाउने? मैले आइमाई भने के हो त्यो भने अर्थ बुझेका छन्?
के हो त्यसको अर्थ खास?
आईको अर्थ भनेको आमा, आमा प्रत्यक्ष है यो, र माई भने चाहिँ कस्तो हुन्छ भने देवी माई भन्छौँ नि हामी।
हजुर हजुर,
कुनै पनि महिलालाई मैले आमाको रूपमा देवी समान रूपमा मैले चाहिँ सम्बोधन गर्न पाउने कि नपाउने? हाम्रा भाषा पनि बिगार्ने अब। अहिले अदालतमा जानु कुनै चाहिँ नि आइमाई कर्मचारीलाई तपाईँले चाहिँ नि दिदी बहिनी भनेर बोलाउन मिल्दैन, अदालती भाषा बोल्नुहोस् भनेर थर्काउँछन् काटे। के हो हजुर यो अदालती भाषा भने त म्याडम भन्नुहोस् अरे।
म्याडम भन्नु पर्यो।
म्याडम भने के हो? फ्रान्सेली भाषामा म्याडमको अर्थ भनेको चाहिँ वेश्या हो। मैले चाहिँ नि मेरो अदालतमा काम गर्ने चाहिँ नि आइमाईलाई अथवा मैले जसलाई देवीको रूपमा चाहिँ सम्बोधन गरिरहेको छु, मैले वेश्या भनेर कसरी सम्बोधन गर्न सक्छु?
आइमाई भन्दाखेरि त जति पनि हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई होच्याएर बोलेको, हेपेर बोलेको त्यसरी बुझ्नुहुन्छ नि त उहाँहरूले।
सम्मान गरे हो त्यो। ए बाबा, अब यो त कस्तो हो भने कोही खोज्यौ स्वर्ग गर्यौ पाप, बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति। राजा महेन्द्र मरेपछि चाहिँ नयाँ शिक्षाको चाहिँ आवरणमा हामीलाई यो चाहिँ गलत भाष्य पढाइयो, म्याडम भनिदिनु पर्ने रे। ल हेर्नुहोस् त, हेर्दा हेर्दै अब त्यही मध्येमा चाहिँ एकजना बाचिका हाम्रै काभ्रेतिरकी नानी रहेछिन्।
हजुर हजुर, प्रतिभा देवी।
अब देवी ठिक छ, देवी भने त उही हो त, आइमाई नै आएको कुरो। आइमाई जस्तो म पूर्वको मान्छे, जस्तो माघे सङ्क्रान्तिमा माईमा मेला लाग्छ, कन्काई माई हो, धेरै नदीहरूलाई हामी माई भन्छौँ।
हजुर हजुर, निकै प्रसिद्ध छ त्यहाँ।
अनि देवी मान्न नपाउनु मैले मेरा देशका चाहिँ दिदीबहिनी आमाहरूलाई भने, अनि आइमाई भन्दाखेरि हामीलाई चाहिँ अपमान भयो भन्नु जस्तो मूर्खताहरू के हुन्छ? अब ती चाहिने नानी जो जसलाई देवी भनिएको छ, ठिक छ, देवी त मैले पनि भन्छु आइमाई नै हो, आमा समानकी देवी हो, भगवती हुन् मानेको छु।
हजुर हजुर
अनि ठिक छ, उहाँले कथा वाचन गर्दाखेरि उहाँलाई एउटा प्रश्न सोधिदिनु न है, ल तपाईँ मार्फतै मैले चाहिँ खुल्ला प्रश्न गरेँ। मैले महिलाहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि विशेष गरी
हजुर हजुर।
रजस्वला पनि हुन्छ, महिनामा एकपल्ट अनिवार्य हो। त्यो चाहिँ विकारयुक्त चाहिँ ब्लड चाहिँ त्यसरी चाहिँ रजस्वला हुँदाखेरि चाहिँ त्यो जान्छ। अब मलाई बताइदिनु, रजस्वला भएको बेलामा त्यो के ब्यासमा बसेर चाहिँ वाचन गर्न मिल्छ नि? विभिन्न चाहिँ टेलिभिजन च्यानलमा म हेर्छु, उहाँको पनि सुन्छु म, हो, अनि सुन्छु दिनहुँ चाहिँ उहाँको प्रवचन आइराखेको हुन्छ। अनि त्यो रजस्वला भएका बेलामा पनि चाहिँ प्रवचन दिनुपर्ने यो चाहिँ कुन शास्त्रमा लेखेको छ?
रजस्वला भएको बेला खास गरी ब्यासमा बस्नु हुँदैन, प्रवचन गर्नु हुँदैन, शास्त्र सम्मत छैन त्यो।
हो, हुँदैन। कहाँ छ त? त्यो त भनिदिनु पऱ्यो नि त देवीजीले। ल हेर्नुहोस्, अनि मैले अघि भने नि हिन्दूको आवरणमा हिन्दू हिन्दू लडाउने, जस्तो इस्कोन, राधे राधे, ओम शान्ति, यो लगायतका गजेङ गुजुङ जे जे छन् नि, यी सबै चाहिँ तपाईँको के छ भन्दाखेरि अनि भिडाउन खोज्ने के।
हजुर हजुर।
अब इसाईकरण गराउँदाखेरि पनि भएन, इसाईकरणै मौलाएको त सुडानमा पनि प्रदीपजी, त्यहाँ त सक्सेस भए, सुडानमा सक्सेस, कङ्गोमा सक्सेस गरेका छन्, नेपालमा किन भएन? आत्तिए पश्चिमाहरू। अब के गर्ने भन्दाखेरि यी भित्रै ठोकिदिउँ भनेर अनि एउटा चाहिँ अहिले हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कुरो त ठिकै हो, ठिकै हो नि त। अब गीताकै वर्णन गरिएको छ, स्वस्थानी व्रत कथामा जिससको वर्णन चाहिँ भएका चाहिँ आयत रत्न पुस्तक भण्डारले चाहिँ बिक्री गर भनेर चाहिँ केही अभियन्ता साथीहरू पनि गएका थिए त्यहाँ हो। त्यो सँगसँगै अब त्यो बिस्तारै तपाईँको चाहिँ म्याकमुलर भन्ने एकजना पश्चिमा प्रकाण्ड विद्वान हुनु नि, उनले चाहिँ के गरे भने जति पनि हाम्रा पूर्वीय शास्त्रहरू छन् उनले चाहिँ सबै अपभ्रंश पारेर चाहिँ उल्था गरिदिए।
हजुर हजुर।
उल्था गरे, त्यहाँ चाहिँ बाहुनैहरू चाहिँ प्रयोग भएको छन्। सबै बाहुनलाई मैले चाहिँ दोषारोपण गरेँ भने जो जो चाहिँ तपाईँको चाहिँ विदेशी विधर्मीहरूको चाहिँ के छ भन्दाखेरि यो हड्डी चुसेर चाहिँ हाम्रा शास्त्रलाई अपव्याख्या गरेर ती अपराधीलाई मात्रै भनेको छु है मैले, फेरि एउटा बिराउने शाखा बिराउने मैले गरिरहेको छैन। अब के गरेँ भनेदेखि यिनीहरूले ती म्याकमुलर चाहिँ ती विद्वानले के गरे भनेदेखि हाम्रा चाहिँ शास्त्रहरूलाई उल्था गर्दाखेरि के गरे भनेदेखि अपभ्रंश पारे। जस्तो मनुस्मृति ओरिजिनल कपी नै यहाँ हामीले सिद्धिमिति पढ्न पाउँदैनौँ। गर्दा गर्दै रत्न पुस्तक भण्डारमा मैले अस्तिका दिन गएको थिएँ, त्यो गुणरत्न माला ल्याउनुहोस् त भनेको त ख्यासराको यत्रो पो दिएको थियो। त्यो पनि चाहिँ तपाईँको चाहिँ छेउटुप्पो चाहिँ त्यो अपभ्रंश पारेर चाहिँ पुनः प्रकाशित गरिएको रहेछ।
हजुर हजुर।
त्यहाँ त कति राम्रो छ, सङ्घाचित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्ग छँदै गाथामा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिने हाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन के। यति राम्रो राम्रो चाहिँ श्लोकहरू भएका चाहिँ पुस्तकहरू त छँदै पो छैन, मूल कपी दिनु न भनेको त्यो पनि छैन। हेर्नुहोस् अब केही लाग्छ। अनि त्यसको निगरानी र नियन्त्रण गर्नुपर्ने दायित्व राज्य पक्षको। राज्य पक्ष के गर्छ, हामी पनि ठगै हौँ त पनि ठगेर खा भनेर चाहिँ कोटियम गरेर चाहिँ दिइरहेको छ। र मैले चाहिँ के भनिरहेको थिएँ विगतदेखि चाहिँ नेपालमा राजा चाहिँ किन अनिवार्य राजसत्ता किन हुनुपर्छ भन्ने एउटा प्रमुख कारणमध्ये के हो भने नेपालमा जति पनि चाहिँ तपाईँको चाहिँ मुस्लिम समुदायहरू छन्, अब विश्वमा चाहिँ अब यो अफवाह के गराएको छ नि हिन्दू र मुस्लिम चाहिँ तपाईँको के छ भन्दाखेरि कट्टर चाहिँ जाने दुश्मन बनाएको छ। त्यो त होइन। नेपाल एकीकरणमा मुसलमानहरूको चाहिँ योगदान त अतुलनीय छ होइन।
हजुर हजुर।
अब अहिले चाहिँ जहाँ जहाँ राजाको सवारी हुन्छ, जस्तो मुसलमान भएको चाहिँ तपाईँको बस्तीहरूमा अहिले पनि प्रदीपजी म दावाका साथ भन्छु, मुसलमानहरूको चाहिँ बस्तीमा र यता चाहिँ तपाईँको चाहिँ हिन्दू भनिएको चाहिँ बस्तीमा ल जनमत सङ्ग्रह गरौँ त, ल नेपालका मुसलमानहरूलाई मात्रै चाहिँ मतदानमा भाग गरौँ, ल नेपाल चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता नै ठिक कि हिन्दू अधिराज्य चाहिँ ठिक भनेर चाहिँ मतदान गरौँ त, तपाईँको 96 अर्थात् 96% मुसलमानले नेपाल चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर मतदान गर्छन् र चाहिँ हिन्दू भनिएका चाहिँ धन्धुकारीहरूको चाहिँ समाजमा मतदान गरौँ भने 10%ले पनि चाहिँ तपाईँको हिन्दू अधिराज्य हुनुपर्छ भनेर गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, धन्धोकारी कसलाई भन्दै हुनुहुन्छ?
धन्धुकारी जसले चाहिँ यो शास्त्रलाई अपव्याख्या गरेर, मैले सबैलाई त भने होइन नि त, जो जो चाहिँ अपव्याख्या गर्नमा तल्लीन छन् उनीहरूलाई मात्रै भने।
प्रतिभा देवीको तपाईँले प्रसङ्गवश जे कुरा उठान गर्नुभयो।
र मैले के भने भने जस्तो राष्ट्रिय प्रमुख भइसकेपछि आराध्य देवाधिदेव महादेव, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ पनि जानु पर्यो, शिवरात्रिमा जानु पर्यो नि त राष्ट्र प्रमुखको हैसियतले। जस्तो अहिलेको चाहिँ नि अवस्थामा त तपाईँको मुसलमान पनि चाहिँ के हुने भयो त, राष्ट्रपति हुने भए, महिला पनि हुने भए हो। अब अहिले त अब चाहिँ क्रिस्चियनहरू पनि हुने भए, राखिदियो भने त हुने भयो नि त। अनि त्यहाँ चाहिँ तपाईँको हिन्दूदेखि बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ परापूर्वकालदेखि। अनि महिला राष्ट्रपति हुँदा रसोला परे बेला पऱ्यो भने के गर्ने ल भन्नुहोस् त। अनि मुसलमानले त इज्जतका साथ उनी जाँदैन, नेपालका चाहिँ मुसलमानको मैले कुरा गरिरहेको छु। र अब क्राइस्ट गइदियो भने के हो, गर्भगृहमै पसेर ध्वस्त पारिसके, बाँकी के छ पशुपतिनाथ। पहिले पहिले पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भनेर प्रार्थना गर्थ्यौँ, अहिले हामी सबैले पशुपतिनाथको कल्याण गर्नुपर्ने अवस्थामा आइपुगेको छ। र ठ्याक्कै मैले चाहिँ सेना सुरुमा मैले त्यो प्रसङ्ग के गर्न खोजेको थिएँ भने सेनाको त्यो निशानी छाप जुन छ नि, डमरू त्रिशूल छ नि, त्यो डमरू त्रिशूल त्यतिकै राखेको होइन कि, सिधै चाहिँ त्यसको सम्बन्ध भनेको महादेवसँग छ।
हजुर हजुर।
व्यास गुफा थाहा छ?
हजुर हजुर।
व्यास गुफामा महर्षि व्यासले होइन, पाणिनी व्याकरणका प्रणेता पाणिनी, कात्यायनी, पतञ्जलि मलाई चाहिँ यी तीन मुनिहरू चाहिँ एउटै चाहिँ आश्रममा पढ्थे कि, जहिले पिटाइ खाने बिचरा पाणिनी। हिजोको चाहिँ त्यो कण्ठगर भन्ने, अब यता कात्यायनी पतञ्जलीहरू फर्र भनिदिने, पाणिनी चाहिँ ठस ठस गर्ने नसक्ने, हात थाप भन्ने यसो थाहा डेम्मै हान्ने, पिट्ने चलन थियो नि त।
अनि एक दिन चाहिँ नि अब गुरुले यसो सोध्दै आउँदाखेरि हतार हतार यसो गरेछन् कि यसरी चाहिँ उठाइसकेको लौरो चाहिँ बिसाएछन् गुरुले। गुरु किन चाहिँ नि बिसाउनु भयो, सहरै पिटाइ खाने मेरो त बानी परेको थियो, आउने बित्तिकै हात थापे त हजुर भनेछ। होइन पाणिनि, म त यादै गरेर रहेको छु बिचरा, तिम्रो त विद्या रेखा नै रहेन रहेछ। अनि बिचरा तिम्रो विद्या रेखै छैन, तिमीलाई पढ्न नै आउँदैन त, अनि मैले पिटेर के गर्नु बाबु? गुरु विद्या रेखा कस्तो हुन्छ? ए पाणिनि, ए उता हेर, कात्यायनीको हेर, यी मेरै पनि हेर भनेर यसो देखाइसके पछाडि विद्यारेखा छुरी सर निकालेर आफ्नो विद्यारेखा आफै उनले चिरे। त्यहाँदेखि उनी कहिले पनि तपाईँको चाहिँ सेकेन्ड भएनन्। त्यस पछाडि व्याकरण चाहिँ नि लघु सिद्धान्त कौमुदी भनिन्छ कि प्रदीपजी, त्यो चाहिँ पुरै चाहिँ अब लेख्दै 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 गइसकेपछि ठ्याक्कै अड्के। अब पाणिनि कहिलेकाहीँ अड्किन्छन् नि त, अड्केपछि उनले चाहिँ महादेवको आराधना गरे। महादेव तल आए, अँ पाणिनि भन बाबु, किन आराधना गर्यो, मलाई किन पुकार्यो? प्रभु मैले त यो ऐ उडाको त यो सूत्र नै बिर्सेछु, गाह्रो हो। ए तेरिका ल म डमरू बजाइदिन्छु, जे आवाज आउँछ त्यही हो है, लेख्न तयार भएर बस भनेर ठ्याक्कै एक हातमा चाहिँ तपाईँको त्रिशूल, एक हातमा डमरू, डमरू बज्यो। अब शब्द के आयो? ऐ उडा रिल एवं यो चाबाट लडे मगडनम झबय घडदस जब घडदस खप छट थचट तप कप यसो सारा, यो है सूत्र भनिसके पछाडि ओहो यो पो रहेछ सूत्र। त्यहाँदेखि चाहिँ पाणिनीको चाहिँ तपाईँको चाहिँ व्याकरण त अहिले संसारमा को छ ल देखाउनु पऱ्यो नि त। अनि त्यो ठ्याक्कै चाहिँ देवादिदेव महादेवको डमरू त्रिशूल चाहिँ सेनाको रक्षार्थ सुरक्षार्थ भनेर सेनामा चाहिँ राखियो। अब पशुपति सेना दिवस पनि तपाईँको शिवरात्रिमा मनाइन्छ, हेर्नुहोस् है। अब त्यो दिन चाहिँ तपाईँको के छ भने बजेट चाहिँ अलिअलि पठाइदिन्छ राज्यले, बजेट दुरुपयोग गर्नुसम्म गरेका छन्, हसुर्नुसम्म हसुरिया छन् हो। अनि जब त्यही पशुपति नाथमाथि चाहिँ यो हमला आउँदाखेरि सेनाको नेतृत्व बोल्दैन, बोल्दैन
सेनाले त अब त्यो त शास्त्र धर्मसँग सम्बन्धित भएको हुनाले सेनाले त बोल्ने कुरो पनि आएन होला नि त्यसमा त।
होइन नि, धर्मसँग सम्बन्धित भएकाले चाहिँ बोल्नु पर्थ्यो। सेना मात्रै होइन नि हो, ऊ त धर्मको रक्षक पनि हो नि। कि त चाहिँ डमरू त्रिशूल चाहिँ हटाउनु पर्यो, हामी चाहिँ यी नेता जस्तै धन्धुकारी भयौँ भनेर। अनि सेनाले रक्षा नगरे कसले गर्ने ल भन्नुहोस् त?
शास्त्रको विषयमा त शास्त्र अध्ययन गरेका शास्त्रीहरूले गर्नुपर्ने विषय होला त्यसमा त।
त त्यसो हो भनेदेखि त शास्त्रीहरू पनि त धेरै त बिकाउमा पऱ्यो नि त, जो जो अपव्याख्या गर्दै हिँड्छन् ती त बिकाउ हुन्, अनि बिकाउसँग के हाँस गर्नुहुन्छ? त्यही भएर युधिष्ठिरले चाहिँ नि त्यो हत्याका अभियोग ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई चाहिँ के सजाय दिने भन्दाखेरि तिमी के जातिको हो? म शूद्र। ल तिमी 4 वर्ष, तिमी वैश्य तिमीलाई 8 वर्ष, अनि तिमी के हो? म क्षेत्रीय हो, तिमीलाई 16 वर्षको चाहिँ कैद सजाय, तिमी के अरे 16 वर्ष, अनि तिमी चाहिँ के अरे ब्राह्मण, तिमीलाई त त्योभन्दा कठोर सजाय हुनुपर्छ।
क्षेत्री मान्छे 16 वर्ष।
म त दिन सक्दिनँ, ब्राह्मण हो, त्यसो भए हुनाले कुलगुरु कृपाचार्यले दिने हो नि त सजाय भन्दाखेरि हजुर म आत्महत्या गर्छु। त्यसो भने आत्महत्या पनि गर्न पाउँदैन तिमीले, किनभने तिमीले जे अपराध गरेको छौ त्यो त सजाय भोग्नु पऱ्यो नि त। किनभने बिचरा यो शूद्र त अनपढ छ, अज्ञानी छ, यसले जानेन, हत्यामा संलग्न हो। वैश्यले वैश्य त्योभन्दा अलिक गतिलो हो वैश्य, अनि यसले पनि त्यो काम गर्यो, त्यही भएर 4 को 8। क्षेत्रीले त रक्षा गर्ने हो नि त, अनि तै रक्षा भएर भक्षकमा उत्रिने, तँलाई 16 वर्ष।
हजुर हजुर।
अनि ब्राह्मण भयो भनेपछि के ब्रह्माण्डको विषय सम्पूर्ण कुरो चाहिँ नि हासिल राख्न सक्ने व्यक्तिलाई पो ब्राह्मण भनिन्छ त। अनि त्यत्रो पढे लेखेको त यो हत्या जस्तो चाहिँ जघन्य अपराधमा उत्रिने हुँदैन भन्ने थाहा छैन तमा उनलाई। त्यसो भए हुनाले अधिक सजाय तँलाई हो भनेपछि जो जो चाहिँ नि म आचार्य म शास्त्री भनेर डुक्रिन्छन् नि र शास्त्रलाई चाहिँ व्याख्या होइन अपव्याख्या गर्छन् नि, हो ती बाहुनहरू चाहिँ तपाईँको चाहिँ अपराधी, मैले तिनीहरूमाथि प्रहार गरे हो, कहाँ अरूलाई हो र?
तपाईँलाई बेला बेला एउटा आरोप पनि लाग्ने गर्छ, बाहुन भएर बाहुनको विरोध गर्ने यसो भन्छ नि तपाईँलाई।
हजुर मैले कहाँ कुन बाहुनको विरोध गरेँ? शास्त्रको अपव्याख्या गर्नेहरू कसरी बाहुन भए? जस्तो तपाईँलाई म भनिदिन्छु, यी फटारले कतिसम्म गर्छन् भने कोही कोहीले व्यासकै कुरा आयो नि त होइन, व्यास बा व्यासपुत्र बा, तपाईँको चाहिँ नि छोरोले हलो जोत्दै रहेछ, अब अहिले त ट्र्याक्टर स्याक्टर आयो, हलो भाँचेछ कि यस्तै साउन महिनामा होला। अनि पुराण लगाइरहेको ठाउँमा चाहिँ नि अब व्यासमा बसेर भन्दैछ नि त पण्डितले, हलो भाँच्यो, कहाँबाट ल्याउने हलो? यसो सोचेछ बा त्यहाँ फलाना कहाँ जजमान कहाँ चाहिँ पुराण भन्दैछ, सुइँ गएछ, आँखा आँखा हेरे बाउ छोराले, यसो इसारा गरे, अनि ऊ पनि झन् भागवत ढोग्ने निउले यसो गएछ, हलो भाँच्यो बा जोत्दै थियो, चुप लाएर उद्या गरेर बस भनेछन् कानमा खुसुक्क।
ए
अनि अब उनले चाहिँ नि अब भन्दैछन्, पुराण भन्दैछन्, भन्दै भन्दा भन्दै भन्दै एकचोटि फ्याट्ट व्यासो बा व्यास पुत्रो बा देहाते खदिरम फलम देहाते कम खदिरम दानम स्वर्गै छल्लरी मल्लरी भनिदिएछन्।
के भने यो चाहिँ
अब के भन्यो के भन्यो नि, अब चाहिँ भक्तजनले पनि अब बुझेनन्। अनि पण्डितले व्याख्या गरिदिए, व्याख्या होइन अपव्याख्या गरिदिए, यो काहीँ कतै छैन, यो चाहिँ तपाईँको चाहिँ मन्त्र काहीँ छँदै छैन। यो भनेको चाहिँ व्यासो वा व्यासपुत्र भने व्यासमा बसेका पण्डित वा व्यास पुत्र भने त छोरो पनि त, छोरोलाई आजको दिनमा खयरको हलो दिएमा खदिरम हलम खदिरम दान गरेमा स्वर्ग पुगिन्छ है भनेर भनिदिएछन्। ओहो ल कस्तो र बिचरा सोझा छन् नि त, नेपाली नै हुन् बिचरा। ओहो कस्तो राम्रो साइत, अब गुरुलाई अब यो व्यासमा अब चाहिँ अब बसेको ठाउँमा हलो दिने कुरो भएन, हजुरका पुत्रको पनि सवारी भएर छ, कति राम्रो साइत परेछ, ल ल एउटा खयरको चाहिँ हलो लिएर आयो त भनेर टाकटुक टाकटुक चाहिँ त्यो छोरालाई पनि यसो टिकट ट्यास ट्यास गरेर चाहिँ 105 रुपियाँ नगद र हलो चाहिँ जिम्मा लाएर पठाइदियो। भनेपछि यो किसिमले ठग्ने प्रवृत्ति चाहिँ जुन छ नि यो गलत हो भनिरहेको छु मैले, यसो गर्नु हुँदैन नि। जो रक्षक हो शास्त्रको उही भक्षक हुने, कहाँ सुहाउँछ प्रदीपजी यस्तो
रक्षक नै भक्षक भएको छ तपाईँले भन्न खोज्नु?
होइन त? नत्र मलाई भनिदिनु नि त कि म अज्ञानी हुँ, मलाई प्रमाणित गरिदिनु, खनाल अज्ञानी हो, यो अज्ञानीले जथाभावी बोलो, साउनमा कोटी होम गर्नुपर्छ भनेर यो शास्त्रमा लेखिदिया छ भनेर देखाइदिया हो न, आयोजकहरू हो।
हजुर हजुर, तपाईँमाथि पनि प्रश्न गर्ला, न तपाईँले शास्त्र अध्ययन गरेको, कहिले अध्ययन गर्नुभएको छ, गुरुहरूमाथि प्रश्न उठाउने भन्नु
कहाँ गुरु, कुन गुरु? यहाँ त कस्ता खालका गुरु आयो भने उही गाई ब्रह्मा गुरु, विष्णु पाडा बाछी महेश्वर, रातो बाले सेतो डिम्बा जुराइदेऊ न परमेश्वर भन्ने खालका गुरुलाई पनि मैले गुरु मान्नुपर्ने? के हो गुरुको अर्थ? यहाँ त कस्तो भयो भने तपाईँको जैसा गुरु वैसा ही चेला दोनों ही नरकमा ठेलम ठेलाको चाहिँ भिड भयो त्यहाँ, जम्मा त्यो भयो। यसले बिग्रियो हाम्रो चाहिँ पद्धति, हाम्रो संस्कार बिगार्ने भए। अनि हामी हामीमै मनमुटाव। अनि तँलाई इच्छा लाग्छ जा, इच्छा लाग्छ दे, लाग्दैन भने नदैन। अनि ती म काम हो कि आगोमा घिउ थप्ने त छँदैछ हरिया डलरहरू।
त्यही भनिराखेका छन्। जो जो इच्छा भएका मानिसहरू त्यहाँ हुनुहुन्छ उहाँहरू जानु भएको छ, दान दिनुभएको छ।
होइन, पाइँदैन, पाइँदैन। त्यो जो शास्त्र चाहिँ म शास्त्री हुँ भनेको छ नि त, शास्त्रको चाहिँ तपाईँको चाहिँ विद्या वारिधि गरेपछि शास्त्री हुने हो नि त। अनि जसले चाहिँ तपाईँको शास्त्र पढेर शास्त्री भएको छ, यो चाहिँ गलत हो है, यो ठाउँमा जानु हुँदैन
दानकै विषयमा पनि केही प्रतिक्रियाहरू यस्ता आइरहेका छन्, जसले दान दिइरहनु भएको छ उहाँहरूले त सो आफ्नो खुसीले दिइरहनु भएको छ, आयोजकले दान दिनेको गोजीबाट त पैसा ल्याएको होइन, उहाँहरूको खुसीले दिनुभएको छ, तपाईँ नदिनुहोस् नआउनुहोस्, तपाईँले के टाउको दुखाइ यसो पनि भनिराखेका छन्।
हो। त्यही त यसलाई चाहिँ के भन्छन्, कुतर्क भन्छन्। गलत ठाउँमा दान दिएको चाहिँ हुँदैन। जस्तो अहिले पनि दसैँमा हामीलाई चाहिँ आशीर्वाद दिँदाखेरि हाम्रा अग्रजहरूले कर्णको पनि नाम छुट्दैन नि त, दानवीर कर्णको कुरो आउँछ नि।
हजुर हजुर
दानवीर पनि तपाईँको चाहिँ के हो भन्दाखेरि उनले सुनदान गरे, उनले खाली हात कसैलाई चाहिँ पठाएनन्, तर उनलाई के हो फेरि पृथ्वीमा पठाइयो। किन प्रभु म फेरि किन जानु त्यहाँ? तिमीले अब सुनदान गर्यौ, द्रव्यदान धेरै गर्यौ, तिमीले अन्नदान कहाँ गर्यौ? त्यो छ नि त कुरो। अनि गलत ठाउँमा चाहिँ तपाईँको त दान दिनै हुँदैन। अघि नै मैले चाहिँ नेताहरूलाई हामीले मतदान गरेर हामीले दुःख पायौँ भनिरहेको छु त, त्यो पनि गलत ठाउँमा त दान दिएको चाहिँ तपाईँको चाहिँ 10 पुस्तासम्मलाई हान्छ। यो त थाहा छ त, शास्त्रीय आचार्यहरूलाई थाहा छ त, किन सत्य कुरो बोल्दैन? जसले बोल्नु भएको छ, जसले चाहिँ प्रकाशन होइन प्रकाश पारिदिनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार गर्नुपर्छ हामीले।
हजुर।
मेन पावरको ठगले चाहिँ तपाईँको चाहिँ त्यहाँ आएर चाहिँ ठुला कुरा गर्ने, मान्छे बाहिर पठाउँछु भन्दै ठग्या हो नि त, त्यसै त्यसले बस्छन्। अनि अन्तिममा चाहिँ मान्छेले चाहिँ आड भरोसा लिने भनेको अब के गर्ने त भन्दाखेरि धर्मको आडमा ठगी धन्दा।
तपाईँले जो मेन पावर व्यवसायी ठगी धन्दा गरेको उहाँ त जेल पनि बस्नु भएको हो, तर मानिसहरूले यसरी तर्क गरिराखेका छन्।
अनि तर्क कुतर्क कसो गर्छन् भने पर्दिन्थे होइन।
ठिक छ, हिजोको दिनमा फलप गरियो, जे गरियो,
वाल्मीकि पनि तपाईँको चाहिँ नि रजाकार पनि डाकु पनि त वाल्मीकि भयो नि भने कुतर्क गरिरहेको छ। अनि त्यहाँबाट भएन, अब यता यो क्षेत्रमा मलाई नपत्याउने भए, अब यताको क्षेत्रमा पत्याउँछन्। सोझा छन् नि त जनता, सोझोपनको फाइदा उठाइराखेका छन्। सँगसँगै तपाईँको चाहिँ अर्को एकजना पुष्कर भाइ भन्ने छन् नि कतिवटा, हजुर
म त्यो विषयमा आउँछु, त्यो विषय टुङ्गाइहाल्नु, कोटी होमको विषय।
प्रतिभा देवी अहिले उहाँ एकदमै चर्चाको विषय पनि हुनुहुन्छ र
64मा प्रचण्डलाई पनि चर्चाको शिखरमा पुर्याइएको थियो। भन्दै जानुहोस्,
अब उहाँको विषयमा उहाँलाई जसरी इन्डियाले त वास्तवमा एउटा ठुलो मान सम्मान
काली बाबालाई पनि दिएर राखेको छ।
दिएर चाहिँ पराया देशले त्यसरी स्वागत सत्कार गर्ने राख्ने, नेपालमा जन्मिएकी चेली, काभ्रेमा जन्मिएकी चेली, अब उहाँले त्यत्रो ठुलो नाम कमाउँदाखेरि, त्यत्रो ठुलो चाहिँ कथा वाचन, भागवत वाचन गरिरहँदाखेरि नेपाली नै किन खुट्टा तान्न लागे?
यसो गर्नु न प्रदीपजी, होइन खुट्टा ताने होइन, मैले शास्त्रसम्मत छ कि छैन मात्रै भनिरहेको छु। जस्तो इन्डियामै त्यहाँ राखेर मान सम्मान भन्नु पनि, प्रचण्डलाई पनि त 8.5 वर्ष त इन्डियामै राख्यो त, स्वयं प्रचण्डले स्वीकारेको छ त, आखिरी के भयो त? उनलाई पनि चर्चा परिचर्चा त राष्ट्रिय स्तरमै चाहिँ गरे, अनि के भयो त? प्रचण्डको उदय नेपालमा भयो, अनि उपलब्धि प्राप्त चाहिँ के गर्छ देश र चाहिँ जनताले के पायौँ त? 17,000 अखण्ड यत्रो नेपाललाई काँक्रो छिरे जस्तो साथ चिरा युवा पलायन
त्यसरी पुष्पकमल दाहाल र उहाँलाई तुलना गर्न मिल्ला त?
भारतमा राखे भएको चाहिँ एउटा कुरो के बुझ्नुपर्छ, यी पण्डितहरूले बुझेको छन्, बाजिकाले नै बुझ्या हुनुपर्छ। कुग्राम वास कुलहीन सेवा कुभोजनाम चक्रोधमुखी चबारिया भनिन्छ। कुग्राम वास गलत ठाउँको बसाइ र गलत मानिसको सङ्गतले पनि चाहिँ मानिसको मति बिगार्छ कि। भारतमा बस्या भए पो प्रथमा होइन, प्रथमा भारती नामम द्वितीयम च सरस्वती भनिन्छ। भारत भनेको त चाहिँ तपाईँको ज्ञान प्राप्त गर्ने थलोको रूपमा पनि बुझ्नुपर्छ तपाईँ हामीले। त्यसै न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु भने होइन नि त्यतिकै। त्यो त भारत भए इन्डियाको कुरा गर्छ, इन्डियाले त गर्ने त्यस्तै
इन्डियाले चाहिँ गर्दै त्यस्तो हो।
गर्ने त्यही हो। भारत र इन्डिया फरक हो नि त।
खास गरी प्रतिभा देवीको तपाईँहरूले आलोचना र विरोध गर्नुभएको होइन,
जस्तो होइन आलोचना र विरोध एवं मेरो के खाइदिया छ, तर मेरो संस्कारमाथि चाहिँ धावा बोल्ने काम हो कि त्यो चाहिँ पाइँदैन।
त्यो चाहिँ गर्न पाइँदैन भन्नुभयो।
ल भन्नु त, देवीजीलाई मैले यहाँबाट विनम्रतापूर्वक मैले चाहिँ प्रश्न गरेँ, तपाईँ चाहिँ दिनहुँ चाहिँ वाचन गरिराख्नु भएको छ, विभिन्न चाहिँ च्यानलमा आइराखेका छन्, तपाईँ त रसोला चाहिँ हुनुहुन्न, के औषधि खानु भएको छ हौ? 4 दिन त बार्देऊ न माताजी, त्यो पो भनिरहेको छु त मैले। तिमीले यहाँ आयौ, ठगहरूको चाहिँ प्रपञ्चमा पऱ्यौ होला अथवा तिमी पनि ठगै होला, त्यो त मैले भनेको छैन नि।
यो हजुर हजुर
र अर्को कुरो, तपाईँले इन्डियामा कतिसम्म हुन्छ भने, जस्तो तपाईँलाई मैले प्रश्न भनिदिन्छु, इन्डियामा तपाईँको चाहिँ नि गाईलाई पिट्न पाइँदैन, पिट्न पाइँदैन है, कानुन लाग्छ।
हजुर हजुर
घाइते बनाउनु त गाईलाई जेलमा सडाउँछन् तपाईँलाई, तर गाई काटेर बिफ निर्यात गर्न चाहिँ पाइन्छ। विश्वको सबैभन्दा ठुलो चाहिँ तपाईँको गाईको चाहिँ मासु चाहिँ निर्यात गर्ने मुलुकमा तपाईँको चाहिँ इन्डिया पनि पर्छ।
हजुर हजुर
र अधिकांश चाहिँ त्यो चाहिँ बिफ फ्याक्ट्रीका मालिकहरू हिन्दू नै छन्, अब गर्नुहुन्छ कि अनि हामीलाई अनि पढाउने यहाँ यो र त्यो भनेर। र इन्डियामा विशेष गरी यस्ता चाहिँ मान्छेहरू किन राखिन्छन् त, जस्तै यी देवी देउता भगवान् कोनि के के भनेर थाहा छ तपाईँलाई? त्यहाँ चाहिँ इन्कम ट्याक्सले छापा हान्दैन कि। यी बागेश्वर बाबा भनेर पनि आउँदै गर्छन्, काली बाबा आउने यस्ता के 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 बाबा साबा भन्छन्। अब त यति हाँस उठ्छ मलाई, रामको कथा भन्न आउँछ अरे है, राम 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 सीता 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 राम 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 राम। हेर्नुहोस्, जीवनको चाहिँ नि यो चाहिँ नि मायामा यो सबै छोडिदिनुपर्छ, सम्पत्ति केही होइन, रामको नामले रामको चरणमा भनेर भेला पारेर लाउने अनि 10-15 करोड लिएर हिँडिहाल्ने,
त्यसो गरिराखेका छ।
त्यसो गरिरहेका छन् त्यहाँ। अब त्यहाँ त लुटिङ लुटिङ, अब यहाँ पनि किन बाँकी राख्ने, लुटिन जहाँ तयार छन् त अब के गर्ने?
व्यक्तिको निमित्त कमाएको होइन, त्यो संस्थामा जान्छ, मानव कल्याणको निमित्त काम हुन्छ, त्यसो भनिरहनु भएको छ नि त उहाँहरूले।
तपाईँ यस्तो छ त्यहाँ, ए होइन तरिका मानव कल्याणका कुरा नगर्नु, कल्याण गर्नेले कल्याणकारी हेतुले चाहिँ गर्ने त समय निर्धारण गर्नुपर्छ नि त। कार्तिकमा बिहेको सायद निकालिदिन्छन् कुन दिन भन्दैछु म,
अचम्म मान्नु पर्दैन निस्क्यो भने।
किन अचम्म केमा मान्ने? सुन्नु न, यो के हुन्छ भने यस्ता यो जुन धामहरू राखिएका हुन्छन् नि, कृत्रिम धामहरू, कृत्रिम बाबाहरूलाई चाहिँ रातारात भाइरल गराइन्छ। 64मा प्रचण्ड बाबुरामहरूलाई चाहिँ भाइरल गराए जस्तै, अनि त्यहाँ बाबाहरूलाई भाइरल गराइन्छ, साडा गराइन्छ। अनि त्यो जुन कालो धन थुपार्ने ठाउँ हो कि त्यो स्विस ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि व्यापक लगेर राखेका छन्, नेपालीहरूको पनि छ भन्ने त आएको छ नि त, मिडियाहरूमै आएको कुरा हो नि त।
हजुर हजुर।
अनि त्यो कस्तो हुँदो रहेछ भनेदेखि सितिमिति फिर्ता दिँदैन क्या त्यो स्विजरल्यान्डको ब्याङ्कमा भएको पैसा। ठिकै छ, राखेको छ, सुरक्षित बनाएको छ, पैसा त सुरक्षित छ नि त, ल ले नि त, चाहिए बेला त निकाल्नु पऱ्यो त, चुनाव आउने बेलामा त जनता किन्नका लागि। ऊ दिँदैन, जा त तेरो चाहिँ सरकारको स्वीकृति लिएर आइज भन्छ। अनि इन्तु र चिन्तु हुन्छन्। अब के गर्ने त्यसको चाहिँ विकल्पमा भन्दाखेरि इन्डियामा यस्तै चाहिँ तपाईँको के छ भने धामहरू राखिदिने, बाबाहरू देवी देवताहरू चाहिँ उत्पत्ति गराइदिने कृत्रिम, अनि त्यो कालो धन लगेर त्यहाँ राख्ने, चाहिए बेलामा चाहिँ निकाल्ने, अनि जसले मान्दैन नि नमान्नेहरूलाई चाहिँ आसाराम बापू बनाइदिने। त्यही हो कुरो, नयाँ कुरो त म त देख्दिनँ। अब त्यहाँको सिको यता आउँदैछ, यता के छिमेकमा त तपाईँको चाहिँ नि आगलागी भयो भनेदेखि त राततात त यता पनि पर्छ नि, भएको त्यति नै हो प्रदीपजी।
हजुर हजुर। अब यो अहिले पशुपतिमा चलिरहेको कोटी होमको आलोचना गरिरहँदाखेरि चाहिँ सामाजिक सञ्जाललाई नै हामीले हेर्ने हो भने त्यहाँ कतिपय प्रतिक्रियाहरू यसरी पनि आइरहेका छन्, कुनै नेपालीले कुनै नेपाली चेलीले यति ठुलो प्रगति गरिसकेपछि अथवा नेपालका मानिसले कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो पुरस्कार प्राप्त गर्यो भने त्यसको पनि आलोचना, नेपाली समाज कहाँ जाँदैछ, जेको पनि आलोचना गर्ने, अर्काको प्रगति देख्न नसक्ने, ईर्ष्या लाग्न थाल्यो, यसो भन्न थाले।
त्यही भन्थे इन्डियामा मदर टेरेसालाई रोग भोक र शोकमा छाडेर गए तपाईँको चाहिँ ब्रिटिसहरू हो। अब त्यहाँ केही चाहिँ जस्तो तपाईँको चाहिँ गान्धी नेहरू परिवार जो छन् ती चाहिँ ब्रिटिसहरूकै वफादार थिए कि। अब होइन साँच्चै वास्तविक क्रान्ति गर्नु पर्छ भन्ने क्रान्तिकारीहरूका परिवारको हालत हेर्नु, बिहान खाएर बेलुका के खुवाउँछ, के कुरो गरे। अनि उनीहरूले चाहिँ भनेका स्पेनरलाई राखेर उनीहरू गए। रोग शोक र भोकमा चाहिँ भारतमा अहिले पनि चाहिँ तपाईँको चाहिँ करोडौँ जनता चाहिँ तपाईँको चाहिँ सडकमै सुत्छन्, सडकमै बिहा हुन्छ, सडकमै सम्भोग गर्छन्, सडकमै बच्चा जन्माउँछन्, सडकमै खान्छन्, सडकमै हग्छन्। हेर्नुहोस्, अब त्यही बिचमा के गराइदियो भनेदेखि मदर टेरेसा भन्नेलाई चाहिँ एउटा पात्र खडा गरियो, धेरै चाहिँ अब औषधि पनि गरेन अरे, कुनै के गरेन, नोबेल शान्ति पुरस्कार, अनि कति इसाईकरण चाहिँ गरेन अरे तिनले, त्यसको लेखाजोखा चाहिँ केन्द्रीय सरकारसँग छ अरे, इन्डियाको केन्द्रीय सरकारसँग
त्यसरी पात्र खडा गरिन्छ।
पात्र खडा गरिन्छ। जसरी चाहिँ तपाईँको चाहिँ प्रचण्ड र बाबुरामलाई चाहिँ 52 सालदेखि चाहिँ खडा गरियो, यो त उनीहरूले नै प्रुभ गरेका छन् नि त। अब अहिले उनीहरूको चाहिँ अब अवधि सकियो, अब अहिले चाहिँ ओली देउवाहरू छँदैछन्, अनि यिनीहरू पनि भएनन् भनेदेखि अर्को रछाने भन्ने चाहिँ ठिक्क पारेका छन्।
हजुर हजुर।
या त एक नम्बर गियरमा चलाउने कि दुई नम्बरमा कि ब्याकमा चलाउने, पात्र साइज साइजका चाहिँ छानेर राखिएको छ। अब गर्नुहुन्छ कि
तर सबै पात्रलाई एउटै डालोमा राख्न त नमिल्ला नि त्यसरी।
होइन? यो संविधान मान्छु भन्ने त त्यही डालाकै त हो नि त, फाल्तु कसलाई राख्ने, कहाँ राख्ने भन्नु न। एउटै हाँडीमा चाहिँ भुटिया मकै के भन्ने अब?
अब गुरुहरूको विषयमा थोरै कुराकानी गरौँ। देशैभरि यति धेरै गुरुहरू भए नेपाली जनताले कसरी चिन्ने? अब
थोरै गुरु भए धेरै गोरु भए
गुरुहरू विभिन्न भेषमा हुनुहुन्छ, प्रत्येकले प्रत्येकको कुरा मान्नुहुन्न। एउटा पाटो यो छ। अर्को पाटो तपाईँको अब प्रत्येक गुरुको चाहिँ तपाईँको के भन्छ यो
मत।
तपाईँको चाहिँ नि उहाँहरूले कुटी भनौँ न, होइन, धाम।
हजुर हजुर,
प्रत्येक गुरुको उद्देश्य चाहिँ के हुँदो रहेछ भने गुरु हुने, शास्त्र अध्ययन गर्ने, विभिन्न ठाउँबाट चाहिँ अध्ययन गरेर आउने, त्यसपछि एउटा धाम निर्माण गर्ने, कुटी निर्माण गर्ने, प्रत्येक गुरुको त्यस्तो प्रकारको चाहिँ देखियो। नेपाली नागरिकले गुरु कसरी चिन्ने त? त्यसो भए सक्कली गुरु कसरी चिन्ने?
यही त चाहिँ तपाईँको चाहिँ विडम्बना छ कि मैले के भनिरहेको थिएँ, शास्त्र सम्बन्धी जसले काम गरेका छन् उहाँहरू गुरु हुनुभयो, आदरणीय हुनुभयो होइन। जसले चाहिँ तपाईँको चाहिँ कार्तिकमा बिहे गरौँ भन्छ ऊ फटा हो, यस्तालाई चाहिँ चिन्नु पऱ्यो कि, यो सामान्य कुरो छ नि त। पाडो र पाडी चाहिँ कसरी चिन्ने भनेको त लिङ्ग छुट्याउनु पऱ्यो नि त। हो, यहाँ पनि वर्ग छुट्याउनु, उनीहरूका विचारहरू के आइरहेछन्, उनीहरूका स्ट्याटसहरू के छन्, के बोलिराखेका छन् र के गरिरहेका छन्, त्यति त हेरिदिनु पऱ्यो नि त। त्यति नै नहेर्ने हो भनेदेखि त गोरुलाई पनि गुरु माने त मेरो के लाग्छ, उही गधे पे दिल लागि त परी के आयो भने जस्तो त्यस्तै हो।
अब अर्को एउटा चर्चाको विषय, धर्मगुरु भन्नुहुन्छ उहाँले, पुष्कर खतिवडा,
हाम्रै झापाली भाइ हुन्,
उहाँ पक्राउ पर्नु भएको छ। पक्राउ पर्नुको कारण चाहिँ उहाँले देशका चर्चित नेताहरूको मृत्युवरण आह्वान गरेर यमराज पूजा गर्नु भएको रहेछ, त्यस हिसाबले उहाँ पक्राउ पर्नु भएको रहेछ। जनताको कोणबाट हेर्ने हो भने चाहिँ, सामाजिक सञ्जाल हेर्ने हो भने ठिक गरो भनिराखेका छन्।
ठिकै गरे।
केही फेरि चाहिने मानिसहरूले पण्डित भएर गुरु भएर यस्तो कार्य गर्ने हो भनेर भनिराखेका छन्। यो विषयलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो विषयलाई त हेर्नै परेन नि त। जसले चाहिँ तपाईँको चाहिँ आफूले जानेको ज्ञानलाई सदुपयोग गर्छ उसले दुःख पाउँदैन, दुरुपयोग गरेपछि त खोरमा झाँकिन्छ। कुन होइन हाम्रो शास्त्रमा कुन चाहिँ तपाईँको चाहिँ जस्तो नेतालाई भनिएको छ, यी नेता हुन् त, नेता हुन् यिनीहरू। अनि यिनीहरू मर भन्ने चाहिँ कामना गरेर चाहिँ यज्ञ गर्नु जस्तो अपराधहरू के हुनसक्छ? यो पनि शास्त्रसम्म छैन भनेर आएको छु मैले। जे पनि गरिदिने, जे नि गरिदिने, चर्चामा आउन, भाइरल हुन, के गरे,
भाइरल हुनकै लागि हो र?
त्यही त हो नि। नत्र तपाईँको चाहिँ आफै विचार गर्नु न, 17,000 मार्नेहरू शासन सत्तामा आए हो, सहकारी ठग्नेहरू चाहिँ मुलुकको चाहिँ गृहमन्त्रीको कुर्सीमा विराजमान भए। यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि जसले हत्या हिंसा लुटपाट गर्यो नि, जसले अराजक समाजमा फैलायो, उसले चाहिँ सिंहदरबारको चाहिँ तपाईँको सुख सयल गर्न पायो, बाँकी त कसैले पाएनन्। हो, आक्रोशित छन् नेपाली जनता, त्यसमा चाहिँ ती पुष्कर भाइ पनि परे, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर उनले त के हो भनेदेखि त पढे लेखेकै छु भनेका छन् नि भाइले, पढे लेखेकै पनि होलान्। उनले त के गर्नु पर्थ्यो भने हाम्रो शास्त्रलाई चाहिँ गलत ढङ्गले अपव्याख्या भयो, यो धर्मनिरपेक्षताको आवरणमा हाम्रा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ रैथाने जात जातिहरू जो जो छौँ हामी, यी सबैलाई चाहिँ तपाईँको क्रमशः चाहिँ के भयो भन्दाखेरि अलग्याइयो है। कसैले प्रकृतिलाई पुज्छन्, कसैले चाहिँ तपाईँको चाहिँ ढुङ्गाको चाहिँ देउता चाहिँ देवी देवतालाई पुज्छौँ हामी, होइन? तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो हामी त चरा चुरुङ्गी सरीसृप सबैलाई पुज्ने हो नि त, होइन? हामी सबैलाई चाहिँ विश्व शान्तिको चाहिँ तपाईँको मन्त्रोच्चारण गर्छौँ। अब त्यसैलाई चाहिँ तपाईँको चाहिँ दखल पुर्याउने काम त शासकहरूले गरि नै राखेका छन्। आक्रोश छ, तर आक्रोश छु भन्दैमा रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब बासिने।
हजुर।
त्यसरी चाहिँ अनावश्यक रिस पनि तपाईँको रिस भनेको साक्षात यमराज हो प्रदीपजी। हो, पुष्कर भाइलाई भएको त्यही हो।
उहाँ पक्राउ पर्दै गर्दाखेरि पत्रकारहरूले, सञ्चारकर्मीहरूले सोध्नु भएको छ, फेरि पनि गर्नुहुन्छ यस्तो भनेर उहाँले भन्नुभएको छ, राष्ट्र शान्तको निमित्त शान्तिको लागि म गरिरहन्छु, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले।
होइन, गर्नु त शान्तिको कामना गर्नु त यज्ञ गर्न पाइयो त, त्यो पनि चाहिँ तपाईँको कुन तिथिमिति हो त्यो पनि हेर्नुपर्छ।
कुनै व्यक्तिलाई नै तोकेर, नेतालाई नै तोकेर शास्त्र सम्मत छ यो कसैको मृत्युवरण होस् भनेर आह्वान गरेर त्यो गर्न पाइँदैन।
त्यो गलत हो, पाइँदैन। किनभने यिनीहरू मरेर कहाँ हुन्छ, यिनीहरू त बाँच्नुपर्छ। देश र जनतालाई जसरी चुसेका छन् नि किर्राले, चुसेको थाहा छ नि तपाईँलाई, हो हामीलाई त्यसरी नै चुसेका छन्। यिनीहरू मऱ्यो भनेदेखि अनि सजाय जनताले कसलाई दिने?
पाउलान् र उहाँहरूले सजाय?
किन पाउँदैन, किन पाउँदैन? नपाएर चाहिँ हुन्छ। यही जन्ममा कलयुग भन्छन् नि, आजको भोलि भोलि ढिलो चाँडो मात्रै हो, हरेकका चाहिँ छाला नेपाली जनताले तार्छन्।
हजुर हजुर।
हेर्दै जानुहोस्, धैर्यताको बाघ भत्केपछि के कुरो गरे? श्रीलङ्काका जतिको मात्रै अलिकति जमिर भएका नेपाली जनताहरू सङ्गठित हुने हो भने नि यिनीहरूलाई जिउँदै चाहिँ तपाईँको छाला टारा चाहिँ तपाईँको चाहिँ सुकाउँछन् भने टक्क। अनि त्यो साइज साइजको काटेर छ नि, मादल बजाउने कि डिमी डिमी कि डमरू बजाउने हो कि डिमी डिमी डमरू जाऊ भने जस्तो घिन्ताङ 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 पार्ने हो कि हड्डीका चाहिँ तपाईँको चाहिँ यसरी बनाएर कौडा खेल्ने हो कि
त्यस्तो परिस्थिति आउला र
आउँछ आउँछ।
देखिँदैन नेपाली जनताको आजको अवस्था हेर्दाखेरि चेतना।
होइन होइन, तपाईँले श्रीलङ्कामा त्यो अवस्था देख्नु भएको थियो? देख्नु भएको थियो? मोहम्मद रेजा पहलवीले त कल्पना गरेका थिए इरानमा, मैले त्यहाँ साडेर भाग्नुपर्छ भनेर।
हजुर हजुर
अनि दुर्योधन जो कि तपाईँको चाहिँ उनका सेनापति नै भीष्म छन्, स्वयं विष्णुले चाहिँ तपाईँको युद्धमा चाहिँ विष्णु भगवान् स्वयं पराजित भएको छन्।
हजुर हजुर
परशुराम त्यो अम्बाको चाहिँ एउटा प्रसङ्ग आउँछ।
हजुर हजुर।
अनि गुरु द्रोण कसले हराउँछ तिनै लोकमा, स्वर्ग मर्त्य पतालमा कसले चाहिँ पराजित गर्थ्यो? कसले हराउन सक्छ द्रोणलाई? भीष्मलाई कसले हराउने? स्वयं अङ्गराज कर्णलाई चाहिँ तपाईँको चाहिँ कसले चाहिँ पराजित गर्न सक्थ्यो? किन पराजित भए? उनीहरूसँग धर्म थिएन, सत्यता थिएन,
धर्म र सत्यता नभएका मानिसहरू कुनै समयमा आएर पराजित हुन्छन्।
पराजित हुन्छन्। अब फेरि यहाँ एउटा चाहिँ तपाईँको चाहिँ यो अलिकति विरोधाभास भयो है पार्थिवजी, धर्म र सत्य एउटै हो कि फरक हो भन्ने कुरो पनि आउँछ।
हजुर हजुर।
धर्म सत्यसँग सम्बन्धित हुन्छ भन्ने कुरा होला।
अलिकति फरक छ।
हजुर हजुर।
यो पनि चाहिँ अलिकति बुझ्ने भाषा भनौँ न। तपाईँ हामी अथवा चाहिँ जो पनि चाहिँ तपाईँको चाहिँ सन्तान छौँ नि, हामी आमाकै तपाईँको सन्तान हौँ, यो सत्य हो। बाबुका सन्तान हौँ, यो चाहिँ साँचो हो,
ए, आमाकै सन्तान हौ सत्य हो, ध्रुव सत्य हो
यो ध्रुव सत्य। बाबुका हौँ साँचो हो,
भन्नुको अर्थ साँचो चाहिँ बाउकोमा।
होइन? साँचो र सत्यमा पनि फरक छ। र धर्मलाई चाहिँ तपाईँको के छ भने अलग राखियो भने, अलग राख्ने जसले कुचेष्टा गरेका छन् तिनीहरूको त चाहिँ तपाईँको त छाती चिर्छन् नि हो नेपाली जनताले।
हजुर हजुर।
ढिलो चाँडो मात्रै हो, ढिलो चाँडो मात्रै हो। कसैले चाहिँ तपाईँको चाहिँ होइन मेरो यत्रो चाहिँ छन्, म 150-200 जना सुरक्षाकर्मीको चाहिँ बिचमा बसेको छु, मलाई कसले के गर्न सक्छ, कसले के गर्न सक्छ? 4200 सेनाको चाहिँ तपाईँको चाहिँ सुरक्षामा रहेको चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ राजाको वंश नाश हुने देश होइन यो, होइन र?
हजुर हजुर।
अनि तपाईँ हामी के हो? यी नेता के हो? जसलाई नेता भन्नुहुन्छ तपाईँहरूले, म चाहिँ भन्दिनँ। यी अपराधीहरू जो चाहिँ 150-200 400-500 सुरक्षाकर्मीको चाहिँ बिचमा बसेका छन्, त्यही कुन दिन चाहिँ तपाईँको इन्दिरा गान्धीलाई चाहिँ सिख बडीगार्डले चाहिँ ड्याममा पार्दै जस्तै कुनै दिन कुन चाहिँ तपाईँको सुरक्षाकर्मीलाई के सलक चढ्छ, ड्याममै पार्दियो भने के गर्ने, गर्ने के भन्नु त?
अब तपाईँ अलिकति,
परिवार त त्यो सेनाको त्यो सुरक्षाकर्मीको पनि होला नि त।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँ अलिकति तितो बोल्नुहुन्छ, यही तितो तपाईँको मुख छुच्चो भएको कारणले गर्दाखेरि पटक पटक तपाईँ थुनामा पनि जानुभएको छ।
त थुनामा भएर के गर्ने? मलाई चाहिँ अब पछिल्लो पल्ट चाहिँ
तपाईँ जसरी प्रष्ट बोल्नुहुन्छ, तितो बोल्नुहुन्छ, कारण चाहिँ के? तपाईँ किन बोल्नुहुन्छ यसरी?
होइन बोल्न नपाउने मैले मेरो देशमा भएका हरेक क्षेत्रका विकृति विसङ्गतिका विरुद्ध बोल्न नपाउने मैले
मैले भन्न खोजेको के उद्देश्यले जनतालाई के?
होइन। जनताले सुसूचित हुने अवसरबाट चाहिँ तपाईँको वञ्चित हुनु नपरोस्, बोल्नुपर्छ।
हजुर हजुर
हरेक चाहिँ नेपाली जनताले आफ्नो चाहिँ तपाईँको के छ भने गुमेको अस्तित्वलाई फिर्ता गराउन र पुनर्स्थापना गर्नको निमित्त पनि मैले मात्र होइन, प्रत्येक नेपाली जनताले बोल्नुपर्छ।
हजुर हजुर।
हो, प्राय नेपाली जनताहरू बोल्न चाहिँ अलिकति सङ्कोच मान्छन्, त्यो चाहिँ वर्गलाई लक्षित गरेर त्यो जनताको चाहिँ तपाईँको प्रतिनिधित्वको रूपमा मैले बोले
सर्वसाधारण जनताले के सन्देश पाओस् भनेर तपाईँ बोल्नुहुन्छ?
हो। यही हो, हरेक क्षेत्रका विकृति र विसङ्गतिहरूका विरुद्ध चाहिँ भण्डाभर आम नेपाली जनताले गर्नुपर्छ।
हजुर हजुर।
त्यसको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ विगतदेखि नै गरिरहेको छु।
विभिन्न आवरणमा सोझा सादा जनतालाई जसरी ठग्ने लुट्ने काम भइराखेको छ, त्यो नहोस् भनेर तपाईँले यी कुराहरू चाहिँ भनिरहनु भएको छ।
हजुर, होइन, मेरो त विगतदेखि त्यही थियो, अहिले पनि त्यही छ, अहिले पनि त्यही छ। तपाईँलाई अचम्म लाग्ला, अचम्म लाग्ला, जुन चाहिँ बाहुन समुदायको कुरा मैले गरिरहेको छु नि, त्यही गोर्खामा चाहिँ तपाईँको चाहिँ जितेर आउने बाहुनको छोरो पुष्पकमल दाहाल, त्यही गोर्खामा रजगज गर्ने अर्को चाहिँ एलिनर, उनले नै स्वीकारेका छन् है बाबुराम भट्टराईले। एलिनरको चाहिँ तपाईँको चाहिँ $500 बिकेर उनी पनि त्यति बेलै चाहिँ सिद्धिया बाहुन हो। यिनीहरूलाई अहिले चाहिँ नि हिन्दू अधिराज्य स्थापना गरौँ न भनौँ भने यी दुइटै चाहिँ बाहुनहरू मान्नेवाला छैनन्, मान्नेवाला छैनन्।
मान्नेवाला छैन।
बरु त्यही गोर्खामा जसलाई चाहिँ गुन्डा भनेर चाहिँ यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ यो प्रचार गरिएको छ, हो नि त उनी अब जेल पनि बसे होइन। चक्रे मिलन भन्ने चाहिँ मिलन गुरुङलाई अस्ति एक दिन चाहिँ तपाईँको चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ यसो कफी खान भनेर गएको थिएँ, त्यहाँ चाहिँ उनी पनि उता रहेछन्, अनि अब चिनजान भयो, अनि मेरो चाहिँ अन्तर्वार्ता सुन्ने गरिरहेको छन् उनले पनि। अनि त्यहाँ त्यस्तै कुराकानी हुँदाखेरि नेपाललाई हिन्दू सनातन चाहिँ अधिराज्य बनाउन सकिएन भने खनालजी तपाईँले भने जस्तै यो देश सिद्धियो। एउटा गुरुङको बच्चाले बोल्न थालिसक्यो यो देश हिन्दू अधिराज्य हुनुपर्छ भनेर। हाम्रा यहाँका चाहिँ धर्म संस्कार संस्कृतिको चाहिँ हामीले जगेर्ना गर्न सकेनौँ भने हामी नै सिद्धिन्छौँ। पतनको बाटो त्यही हो। हामीले धर्मलाई रक्षा गरौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ। पो भन्छन् त कहाँ थिए चक्रे मिलन। अनि त्यत्रो पिएचडीधारी बाहुन चाहिँ ल राष्ट्रिय पोसाक पनि छैन, गोगो हाफपेन्ट भए पनि ठिक छ, जे भए पनि ठिक छ, राष्ट्रिय गानै चेन्ज, सबै चेन्ज, सबै बताभुङ्गा, सबै लथालिङ्ग पार्नु भन्दै हिँडेको छ। एउटा गुरुङको बच्चा बोलिदिनु पर्ने, यो पनि कुनै तरिका हो?
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी यहाँलाई पनि।